त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाउने क्रममा हामी नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनमा बुद्ध जयन्ती विशेष कार्यक्रम गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी भगवान बुद्ध, बुद्धले सिकाउनुभएका शिक्षाहरू र यससँग जोडिँदै परम्परागत रूपमा आएका विभिन्न संस्कृति र सम्पदाहरूसँग सम्बन्धी विभिन्न बौद्ध अध्येता अभ्यासीहरूसँग कुराकानी गर्दै यहाँहरूलाई यस सम्बन्धी यथेष्ट जानकारी दिने प्रयत्न गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर स्टुडियोमा आउनुभएका हाम्रा अतिथि हुनुहुन्छ श्री वसन्त महर्जनज्यू। यहाँ बौद्ध विषयका अध्येता, अनुसन्धानकर्मी, लेखक हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामी बुद्ध जयन्ती मनाइरहेका छौँ, त्रिसंयोग दिवस मनाइरहेका छौँ। यहाँ एक बौद्ध अध्येता, अनुसन्धानकर्मी, यहाँ बौद्ध सन्दर्भका विषयहरूमा प्राध्यापन गर्नुहुन्छ। यहाँले यो प्राज्ञिक अनुसन्धानकर्मीको कोणबाट यो बुद्ध जयन्तीलाई कसरी हेर्नुहुन्छ?
हजुर, यो विगत केही समयदेखि म बौद्ध विषयवस्तुमा ध्यान केन्द्रित गरेर काम गरिरहेको छु। आफ्नो मुख्य काम नै बौद्ध धर्म, दर्शन, इतिहास, संस्कृति त्यसमा केन्द्रित गरेर काम गरिरहेको छु आजभोलि। यो किन गरिरहेको र भन्दाखेरि बुद्ध शासनको लागि, आफू भगवान् बुद्धको जीवन दर्शन अथवा शिक्षा अथवा उपदेशलाई अनुसरण गर्ने क्रममा लागिरहेको छु र यही क्रममा हामी अध्ययन अनुसन्धान पनि गरौँ भनेर लागेको हो। अब हामी यो बुद्ध जयन्ती मनाइरहेछौँ, यसलाई चाहिँ हामी उपासक उपासिका भनौँ अथवा चाहिँ विद्यार्थी भनौँ अथवा चाहिँ अनुसन्धानकर्ता भनौँ, यसले त हामीले एउटा अवसरको रूपमा लिने हो। बुद्ध जयन्ती, यो बुद्ध जयन्ती भनेको के हो भन्दा बुद्ध जयन्ती भन्दा वैशाख पूर्णिमामा पर्ने हो। यो वैशाख पूर्णिमामा जुन हामी घटना गरिरहेका छौँ, बुद्ध जयन्ती भनेर हामी बुद्धको जन्म, सम्बोधि लाभ, महापरिनिर्वाण तीनवटा घटना एकै दिन जुडेको दिन हो र तीनवटा महत्त्वपूर्ण घटना एकै दिनमा वैशाख पूर्णिमाको दिनमा जुडेको कारणले भनौँ, हामी यो दिनलाई चाहिँ अझ विशेष रूपमा मान्छौँ। जन्म एउटा ठुलो कुरा हो, सम्बोधि लाभ ठुलो कुरा हो, महापरिनिर्वाण ठुलो कुरा हो। यो तिनैवटा घटनालाई हामी श्रद्धा गर्दछौँ, श्रद्धाले नतमस्तक नै हुन्छौँ, यत्रो ठुलो कुरा। त्यही बुद्ध जयन्ती भनौँ अथवा चाहिँ वैशाख पूर्णिमा भनौँ, जे जस्तो भए पनि यसलाई हामीले भित्री मनदेखि एउटा श्रद्धा भाव व्यक्त गर्ने रूपमा मान्छौँ। यो आजभोलि मात्रै मनाउन थालेको पनि होइन। यो हामी अन्त अन्त चाहिँ कहीँ बुद्ध पूर्णिमा भनेर मनाइरहेको हुन्छ भने, कहीँ वैशाख पूर्णिमा भनेर मनाइरहेको हुन्छ, कहीँ सागा दावा भनेर मनाइरहेको हुन्छ। त हामी यहाँ काठमाडौँमै पनि यो नौलो कुरा होइन। हामी यहाँ काठमाडौँको नेवार बौद्धहरूले यही दिनलाई स्वाया पुनी भनेर मनाउने चलन त लामो निकै पुरानो चलन नै हो। हामी आजभोलि आएर मात्रै बुद्ध जयन्ती भन्न थालेछौँ। योभन्दा अगाडि स्वाया पुनी भनेर भन्छ। स्वाया पुनी भनेको के भन्दाखेरि फुलसँग सम्बन्धित पूर्णिमा भनेको स्वाया पुनी भनेको। भने अब यसो हेर्दाखेरि ऐतिहासिक विवरण हाम्रो त्रिपिटक लगायतका ग्रन्थहरूमा उल्लेख भएको अनुसार बुद्ध जन्मिनु हुँदाखेरि पनि फुलको वर्षा भएको थियो। अब होला बुद्धले बोधि लाभ गर्नुभएको बेलामा पनि फुलको वर्षा भयो होला। यहाँ महापरिनिर्वाण भएको बेलामा पनि फुलको वर्षा भयो। हेर्दा त्यो समय भनेको फुलको वर्षा हुने समय त होइन। त्यो वैशाख पूर्णिमा भनेको फुलको वर्षा भइसक्ने समय होइन। तर हाम्रो ग्रन्थहरूमा फुलको वर्षा भएको, असमयमै भए पनि फुलको वर्षा भएको, वातावरण नै त्यस्तो भएको अचम्म खालको छ। र यहाँ चाहिँ काठमाडौँमा स्वाया पुनी भनेर मनाउने चलन पनि छ। भनेपछि यो वैशाख पूर्णिमाको दिनमा यसरी महोत्सव मनाउने चलन त यो हिजो आजको मात्रै होइन।
हिजो यो काठमाडौँमा सार्वजनिक रूपमा मनाउन थालेको 75 वर्ष मात्रै भयो, तर स्वायापुनी भनेर मनाउन थालेको भनेको त सयौँ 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 वर्ष अगाडिदेखिको चलन हो। भनेपछि हामी यो रूपमा मनाइरहेछौँ, परम्परादेखि मनाउँदै आइरहेछौँ र मनाइरहेछौँ भन्नु पर्यो।
यहाँहरू जस्तो अनुसन्धानकर्मीहरूले यो जुन कालगणना छ बुद्ध सम्वत 2570 भनेर बुद्धको जन्म ईसापूर्व 623 अगाडि भएको भन्ने यो कालगणनामा पनि कतिपय अनुसन्धानकर्मीहरूले सन्देह प्रकट गर्ने या यसका विकल्पहरू प्रस्तुत गर्ने पाइन्छ नि।
अब मेरो विषय इतिहास भयो, इतिहास मात्र होइन, मेरो पुरातत्व पनि हो। अब बुद्धिज्म, बौद्ध धर्म, दर्शन पनि मेरो विषय हो। पनि यो सबैलाई एकै बाजी एकै ठाउँमा राखेर हेर्दाखेरि अलि अचम्म अचम्म खालको नै पनि पाइन्छ। कसैले परम्परागत रूपमा मात्रै हेर्दाखेरि बेग्लै कुरा देख्ला, कसैले इतिहासबाट मात्रै हेर्दाखेरि बेग्लै कुरा देख्ला। हामीलाई एउटा के समस्या भइरहेछ, बुद्धको जन्म कहिले कति सालमा भएको, कुन सालमा भएको भन्ने कुरा विश्वभरि नै एउटा चर्चा अथवा छलफलको विषय हो। डेट अफ बर्थ, बुद्धको डेट अफ बर्थ कहिले हो, यो एकमत छैन, यो समस्याको विषय हो। यो विश्वमा हामी कहाँ नेपालमा यो बारेमा खासै चर्चा भएको पनि पाइँदैन, विषयवस्तुमा ध्यान गएको पनि पाइँदैन यो विषयमा। तर विश्वको बौद्ध विद्वानहरूको ठाउँमा डेट अफ बर्थलाई मात्रै लिएर ठुल्ठुलो छलफल भएको पाइन्छ। अब डेट अफ बर्थमा हामी जेनरल भने यहाँ चाहिँ हामी अब कुरा गर्दाखेरि एक थरीले ईसापूर्व 623मा भएको भनेर मान्ने पनि चलन छ। अनि अर्को थरीले होइन 623 हुन सक्दैन, 563 हो भनेर मान्ने पनि चलन। यो दुईटा बेग्ला बेग्लै वर्ग हो। योभन्दा बाहेक पनि हाम्रो तिब्बती परम्परा अनुसार मात्रै होइन, अर्को अर्को विश्वभरिमा कहाँ धेरै परम्परा छ, उनीहरूले बेग्ला बेग्लै मान्ने गर्छ। जहाँ जस्तो सुकै मानेको भए पनि अहिले मूलभूत रूपमा अघि भर्खर भनेको 623लाई मान्ने कि 563लाई मान्ने भन्ने यो दुईटा मान्यता चाहिँ अहिले अगाडि छ। अब यहाँ हामीले अहिले यो साल चाहिँ बुद्ध सम्वत 2570मा भनेर मानिरहेका छौँ, अथवा यहाँ बुद्ध सम्वत 2570 मानिरहेको छ, होइन बुद्ध सम्वत भनेर बुद्ध जयन्ती पनि यस 2570 नै भनिरहेको छ। यो के हो भन्दाखेरि यो दुईटा मान्यता कसरी भयो भन्दाखेरि यसमा हामी 563 किन मान्छौँ, 563 कसले मान्छ अरे भन्दाखेरि हामी जस्तो बौद्ध यो प्राज्ञिक क्षेत्र अथवा चाहिँ इतिहास क्षेत्र, इतिहास पुरातत्वमा लाग्नेहरूले चाहिँ 563ले मान्छन्। र अरू परम्परागत रूपमा एउटा समाजमा यो इतिहास संस्कृतिसँग इतिहाससँग त्यति सरोकार नराख्नेहरूले चाहिँ 623ले मान्दै आइरहेको। 623 चाहिँ फेरि संयुक्त राष्ट्रसङ्घले पनि 623 नै मान्दै आइरहेको छ।
हजुर।
हामी इतिहासकारहरूले किन नमानेको यसलाई, हामी किन असहमति व्यक्त गर्छौँ रे भन्दाखेरि बुद्ध कति साल, कुन सालमा कति वर्ष अगाडि जन्मियो भनेर हामीसँग अध्ययन गर्दाखेरि, हामी त्यसमा अध्ययन गर्दाखेरि हामी यतातिर बुद्ध यति सालमै जन्मिनु भएको हो है भनेर चाहिँ कहीँ कतै केही पनि प्रमाण छैन। यो अवस्थामा इतिहासकारहरूले के गर्छन्, अन्य स्रोत खोज्छन्। अन्य अन्य स्रोत खोज्ने क्रममा अलेक्जेन्डर जुन छन् ग्रिसबाट आउने अलेक्जेन्डर महान भनेर जुन युद्ध गर्न आउने, उहाँ आउनु हुँदाखेरि उहाँ सँगसँगै लेखकहरू पनि लिएर आउनु भएको थियो। साल मिति सुन्त उहाँहरूको ग्रन्थमा साल मिति पनि पाइन्छ। भनेपछि उहाँ कतिखेर यहाँ आउनुभयो भन्दाखेरि इस्वी ईसापूर्व भनौँ, ईसापूर्व 322, 23, 24 पुरानो त्यतातिर आउनु भएको हो। पुरै उहाँहरूको डिटेल उ छ। र यतिसम्म पनि छ कि चन्द्रगुप्त मौर्य सम्राट चन्द्रगुप्तले राज्यारोहण गरेको, उसको चन्द्रगुप्तको राज्यारोहण गरेको साल पनि छ, ऊ त्यहाँ युद्ध भएको पनि कुराहरू पनि छ, सबै भएर पनि अब हामीले के मान्यौँ भने चन्द्रगुप्तले मानेको ऊ हो भने हाम्रो परम्परा ग्रन्थहरूले के भने चन्द्रगुप्तले यति वर्षसम्म राज्य गर्नुभयो भनेर चाहिँ उल्लेख त छ नि यता।
भनेपछि चन्द्रगुप्तको राज्यारोहण भएको त यहाँ उनीहरूसँग भइहाल्यो, लिखित रूपमा भइहाल्यो प्रमाण, यति वर्ष, ठिक छ, यो त भयो। उसको छोरा राजा बिन्दुसार कति वर्षसम्म राज्य गर्नुभयो? यति वर्षसम्म महावंशमा छ। अनि त्यसपछि अशोक चाहिँ बुद्ध महापरिनिर्वाणको यति वर्ष पछाडि राजा हुनुभयो भने राखिरहेको छ। यताबाट पनि ठ्याक्क मिल्यो भनेर यसरी मिलाउने क्रममा अशोक यति हो भनेपछि बुद्धले पनि यति, बुद्धको महापरिनिर्वाणको यति भनेर थाहा पाएपछि इतिहासकारहरूले ठ्याक्क कसरी मिलाउनु भने 563 563 भयो भने ठ्याक्क मिल्छ भनेको हो।
ए
अनि त्यसपछि 563 किन मिल्छ अरे भन्दाखेरि बुद्धभन्दा जेठो एकजना अर्को हाम्रो जैन धर्मको महावीर वर्धमान हुनुहुन्थ्यो। बुद्धभन्दा जेठो, त्रिपिटकले त्यही देखाउँछ। महावीर बित्नु भएपछि महावीर बितेको बित्दासम्म पनि बुद्ध त जीवित नै हुनुहुन्थ्यो, महापरिनिर्वाण प्राप्त गर्नुभएको छैन भनेपछि बुद्धभन्दा जेठो पहिले नै बित्नुभयो। यस्तो यस्तो भयो। तर यहीँनिर यसो यहाँ त कुरो मिल्यो, यो अनुसार चाहिँ नि डेटिङहरू ठ्याक ठ्याक मिल्दै आइरहेको छ, अरू अरू कुराहरू पनि मिलाउँदाखेरि। तर बुद्ध सम्मत अहिले जुन छन् बुद्ध सम्मत 2570 भन्ने थाल्यो, यसो त्यो भनेको प्लस 60 वर्षको बढी हो। यो 60 वर्ष किन बढी भयो भन्ने कुरा यो श्रीलङ्कन परम्परा हो। तर श्रीलङ्कनहरूले नै पनि के जवाफ दिन सक्दैन भन्दा यो 60 वर्ष किन बढाएको भन्ने कुरा चाहिँ आउँदैन। र संयुक्त राष्ट्र सङ्घले पनि यो 60 वर्ष बढाएर किन यो मानेको श्रीलङ्का भन्दाखेरि पनि उनीहरूले पनि खासै कारण छैन, एउटा प्रस्ताव आएको थियो राखिदियो भन्ने मात्रै हो। तर यसले के बिगारिदियो रे भन्दाखेरि यदि बुद्ध जयन्ती 2570 मान्ने हो भने कहाँनिर यहाँ अवगाल पर्न आउँछ अरे भन्दाखेरि यो त 70 वर्ष बढी छ, यहाँ
60 वर्ष।
60 वर्ष बढी छ। 60 वर्ष बिग्रिन के हुन्छ र भन्दा यहाँ महावीर वर्धमान र बुद्धको को जेठो को कान्छो भन्नेमै उल्टो पर्न गयो। बुद्ध यसलाई मान्दाखेरि बुद्ध जेठो महावीर कान्छो पर्न गयो। अथवा त्रिपिटकमा के छ भने महावीर वर्धमान बित्नु हुँदाखेरि निगन्थनाथ पुत्त पनि भनिन्छ उहाँलाई। निगन्थनाथ पुत्त आज चाहिँ बित्नुभयो भनेर चाहिँ कहाँ आनन्द भन्तेले बुद्धलाई सुनाउन आउनु भएको थियो भनेपछि त त्यो बेलासम्म त बुद्ध महापरिनिर्वाण प्राप्त गर्नु भएको छैन। तर यस सम्मतलाई मान्दाखेरि बुद्ध त अहिले नै बितिसक्यो, पहिले नै बितिसक्यो भन्न जान्छ। भनेपछि त्रिपिटकमा त्यो लेखिराखेको रङ हुन गयो, रङ त होइन, इतिहासले त मान्दैन। इतिहासले त त्यहाँ त्रिपिटकको परम्परा अनुसार पनि बुद्ध महावीरभन्दा कान्छो हो, इतिहासले पनि त्यस्तै देखाउँछ। यहाँनिर गोलमाल भयो। र हामी अहिले मलाई अचम्म लागेको अशोक लुम्बिनीमा कहिले आयो भनेर हामी कुरा गर्दाखेरि ईसापूर्व 249मा आएको भनेर टक्क भन्छौँ हामी। त्यो कहाँबाट भने आर्कियोलोजिस्टहरूले लेखेको अनुसार चाहिँ भन्ने हो। किनभने लुम्बिनीमा ठ्याक्कै 249तिर आएको क्यालकुलेटिङमा आउँछ, किनभने लुम्बिनीमा भएको अभिलेख, लुम्बिनीमा भएको अरू आर्कियोलोजिकल साइटहरू हेरेर त्यो भन्न सक्छौँ 249। तर भन्ने बेला हामी जेनरली हामी 249 भन्छौँ, फेरि यो सम्मत पनि मानेपछि त गोलमाल, दुईटा सम्मत एकै बाजे 60 वर्षको तलमाथि परेको दुईटा मान्यतालाई चाहिँ एकै ठाउँमा राखेपछि एकदम गोलमाल हुन्छ। र यतिसम्म गोलमाल हुन्छ कि चन्द्रगुप्तले मौर्य साम्राज्य स्थापना गर्नुभन्दा अगाडि नै लुम्बिनीमा अशोक नाति अशोक चाहिँ आइसकेको देखिन भयो। त्यो त मिलेन नि। त्यसकारण यो इतिहासको यो साल चाहिँ नि सच्याउनु पर्छ, यो मिल्दैन भनेर म लेखिरहेको छु। यो लेखनमा मेरो करिबन 3-4 वटा आर्टिकल र दुईवटा किताब नै लेखिसकेको कुरा हो। तर कसैले भन्छ कि अब तिमीले भनेर हुन्छ यति संसारले मानिरहेको 623, संयुक्त राष्ट्रसङ्घले मानेको 623लाई कसरी सच्याउँछ?
ठिक छ, यहाँ त हामी इतिहासकारहरूले त 523 नै 563 नै मान्छौँ, त्यही अनुसार चल्दै गइरहेको छ। संयुक्त सच्याउने हो भने संयुक्त राष्ट्रसङ्घले सच्याउने नि, इतिहास सच्याउने, इतिहासले सच्याउने होइन, इतिहासलाई बिगार्ने होइन, संयुक्त राष्ट्रसङ्घले सच्याउने हो। होइन भने 623लाई नै मान्ने हो भने किन 623 भनेर दिनु पर्यो? कि महावीर चाहिँ कान्छो हो, बुद्ध चाहिँ जेठो हो भनेर सिद्ध गरिदिनु पर्यो? त्यो कुरा मिल्दैन, मिल्दैन भने सच्याउनु पर्यो। मैले त्यो रूपमा म अगाडि बढिरहेको हो।
यो पुरातात्विक अनुसन्धानकर्मी वसन्त महर्जन बाहेक बौद्ध अभ्यासी, बौद्ध अनुयायी वसन्त महर्जनको बुद्ध जयन्ती कार्यक्रम चाहिँ के छ यसपटक?
हामी यो साल बुद्ध जयन्ती मनाउनुकै लागि भनेर बोधगया जान खोजिरहेका छौँ। म बुद्धसँग सम्बन्धित विभिन्न ठाउँहरूमा मेरो आफ्नो अनुसन्धानको लागि पनि गइरहेको हुन्छु, म आफ्नो साथीहरूलाई घुमाउनु पनि लगिरहेको हुन्छु, यसो त्यसो हो, त्यसरी गरिरहेको हुन्छु भने यो साल मसँग आउनेहरूलाई बुद्ध जयन्ती नै मनाउनलाई नै फोकस गरेरै बोधगयामा लाने भनेर वैशाख 14 गते यहाँबाट जाँदैछौँ। वैशाख 14 गते काठमाडौँबाट जान्छौँ। खासमा यो अष्टमहास्थान यात्रा हो। अष्टमहास्थान यात्रा भनेपछि हाम्रो चार धाम भयो। चार धाममा अरू चारवटा बुद्धसँग सम्बन्धित ठाउँ थपेपछि आठवटा ठाउँ हुन्छ, त्यसलाई अष्टमहास्थान भनिन्छ। त्यो अष्टमहास्थानको यात्रा हामी यसैमा पारेछौँ। यसैमा पार्नुको अर्थ बोधगयामा बुद्ध पूर्णिमाभन्दा अघिल्लो दिन बेलुका पुग्छौँ। त्यहाँ बोधगयामा जान्छौँ, अघिल्लो बेलुकामा पनि हामी ध्यान गर्ने, पूजा गर्ने सबै गर्छौँ। फेरि भोलिपल्ट पनि बिहान जान्छौँ, ध्यान गर्ने, पूजा गर्ने सबै गर्छौँ बोधगयाभित्रै। अनि त्यसपछि मात्रै फेरि अर्को दिनमा मात्रै हामी सारनाथतिर जाने गरिकन यात्रा तय गरेका छौँ। अब हामी जानलाई करिबन करिबन तयारी अवस्थामा पुगिसकेका छौँ। कोही जान चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
यो आत्मगौरवको अनि भगवान बुद्धको जन्मस्थल नेपालमा भएको जुन हामीसँग एउटा सम्पत्ति छ, त्यो साथसाथै त्यो हुँदाहुँदै हामी बुद्ध जन्मस्थल नेपालमा नै बुद्ध शिक्षा जति विस्तार हुनुपर्ने हो, हामी कहाँ जति पुग्नुपर्ने हो, त्यति पुगिराखेको छैन भन्ने पनि कतिपयको गुनासो आउँछ। यसमा यहाँको अनुभव विश्लेषण के छ?
आफ्नो दृष्टिकोण हो। कसैले भन्छ नि यहाँ बुद्ध जन्मेको देशमा बुद्धको शिक्षा छैन, बुद्ध जन्मेको यहाँ बरु पुरानो पहिला पहिला राम्रो थियो यसो यसो भन्ने एउटा दृष्टिकोण छ भने पहिला पहिला भनेको कहिले भनेर यसो हेरेर म त इतिहासको हाम्रो लिखित इतिहास भएको भनौँ अथवा अलिखित अब इतिहासकै कुरा गरौँ, मेरो त चासोको विषय हो। इन्टायरली सबै हिस्ट्री अध्ययन गर्दाखेरि र अहिलेको पनि अध्ययन गर्दाखेरि नेपालमा अहिलेको जति बौद्ध धर्ममा जागरुकता आएको विगतमा थिएन भनेपछि हामी किन निराश हुने हो? लिच्छवी कालमा पनि हाम्रो बौद्ध धर्मको धेरै विकास भएको छ, मल्लकालमा पनि भएको छ, राम्रै भएको छ, हैन? हो, त्यो सबै हो। तर त्योभन्दा पनि व्यापक रूपमा चाहिँ अहिले भयो। लिच्छवी कालमा जनसङ्ख्या कति थियो त भन्दाखेरि अहिलेको भन्दा त थोरै हो नि। ठुल्ठुलो बिहार बन्यो। त्यो बेला किन बन्यो अरे भन्दाखेरि त्यो बेलाको राजाहरूकै शासक वर्गकै संरक्षण प्राप्त थियो, लामो परम्परा थियो, जनता व्यापक रूपमै जनसाधारण पनि बौद्ध नै हुन्थ्यो हो। तर हेर्दै जाँदा सूक्ष्म रूपमा हेर्दै गयो भने विद्वानहरू हुन्थ्यो, होइन, काम गर्नेहरू देखाउने रूपमा भौतिक रूपमा निर्माण हुने त्यो हुन्थ्यो। तर विद्वानहरू त त्यति धेरै रहेनछ नि त। अनि हामी लिच्छवी कालका विद्वानहरू कतिजना छन् भनेर काउन्ट गरौँ न, नाम लिस्ट तयार पारौँ न, नामको सूची तयार पार्दाखेरि उहिले भन्दा विद्वानहरू आजभोलि छन्, उहिले भन्दा आजभोलि छन्। र उहिले कृषक वर्ग अथवा चाहिँ सर्वसाधारणहरू बौद्ध धर्ममा लागेको पाइँदैन, तर आजभोलि लागेको पाइन्छ। उहिले बुद्ध धर्म सम्बन्धी थाहा पाउनुलाई भिक्षुणी बन्नेवालाहरू उहाँहरूले चाहिँ एउटा वर्ग चाहिँ बुद्ध धर्ममा लागेको पाइन्छ। इतिहासले देखाउने त्यो मात्रै हो, व्यापक रूपमा त्यस्तो त पाइँदैन। तर अहिले हामीसँग विद्वानहरू पनि छन्, विद्वानका कुरा सुन्नेहरू पनि छन्, उत्तिकै छन्। हिजोसम्म चाहिँ नि बुद्ध धर्म सम्बन्धी वास्ता पास्ता नै नभएका जनसमुदायहरू पनि अहिले बुद्ध धर्मको बारेमा जान्ने, बुझ्ने, सिक्ने, अभ्यास गर्नेतिर व्यापक रूपमा आइरहेको छ। मैले मेरो यो भन्नु खोजेको कहाँनिर भन्दा अहिले हामीसँग त्रिभुवन विश्वविद्यालय छ बौद्ध धर्म सिकाउने, नेपाल संस्कृत विश्वविद्यालय छ, काठमाडौँ युनिभर्सिटी छ, लुम्बिनी बौद्ध विश्वविद्यालय नै छ। यहाँ चाहिँ नि पढाइ भइरहेको छ, पढ्ने आउने पनि छन्, पढाउनेहरू पनि छन्। यसरी छन् कि हिजोसम्म कुनै अबौद्ध भनौँ अथवा गैर बौद्ध समुदायबाटै पनि अहिले पढ्न आइरहेको छन्। हिजोको दिनमा यस्तो त वातावरण थिएन, जो डाई हर्ट बुद्धिस्ट थिए उनीहरूले मात्रै पढ्थ्यो। तर अहिले बुद्धिस्ट नै नभए पनि के रहेछ भनेर जिज्ञासा सिक्नेहरू मात्रै पनि भए पनि त्यो छन्। यो नम्बरमा पनि अहिले छन्, प्र्याक्टिसमा पनि अहिले छन्। किनभने प्र्याक्टिसमा पनि अहिले छन्, किनभने हामी कहाँ काठमाडौँमै पनि अहिले, काठमाडौँ मात्रै नभनौँ, नेपालभरिमा पनि अहिलेको दिनसम्म, आजको दिनसम्ममा 14वटा विपश्यना केन्द्रहरू छन्। विपश्यना ती 14वटा विपश्यना केन्द्रको हेर्न गयौँ भने यहाँ कुनै एउटै समुदाय मात्रै हुँदैनन्, विभिन्न समुदायकोहरू आएर ध्यान गरिरहेको पाइन्छ, सिक्न आइरहेको पाइन्छ। यति मात्रै होइन, विश्वबाट नै पनि विभिन्न देशबाट पनि ध्यान सिक्न आइरहेको पाइन्छ। भनेको तात्पर्य काठमाडौँ अहिले नै पनि एउटा बौद्ध केन्द्र बनिसकेको छ, काठमाडौँ नेपाल नै पनि बौद्ध केन्द्र बनिसकेको छ। लुम्बिनीमा छ, लुम्बिनीमा शिविर चलिरहेको हुन्छ विपश्यना, कोही मान्छे आउँछ लुम्बिनीमा आउँछ, कोही मान्छे काठमाडौँमा आउँछ। भनेपछि हामी यत्रो यसरी वातावरण बनिरहेको छ नि, यस्तो वातावरण देख्दा देख्दै पनि किन निराश हुने र? हौ नपुग्ला, नपुगेको भन्न सकिन्छ, अझ विकास गर्न सकिन्छ, विकास गर्नुपर्छ भनेर भन्न सक्छौँ। खुसीको कुरा हो, अझै थप खुसीको कुरा बनाउन सक्छौँ। नैराश्य बन्नु पर्दैन भन्ने मेरो हो। तर कसै कसैले के भन्छ भने यो वसन्तले चाहिँ नि के के बोल्छ, नेपालमा बुद्ध धर्मको विकास ऱ्यापिडली भइरहेको छ, धेरै चाँडो चाँडो भइरहेको, गजबले भइरहेको छ भनेर बोल्छ। तर यहाँ चाहिँ चित्त नबुझाउनेहरू पनि छन्। होइन, त्यस्तो होइन। म अनि प्रतिवाद कहाँनिर गर्नु, आजभन्दा 30 वर्ष अगाडिको बौद्ध धर्मको स्थिति र अहिलेको बौद्ध धर्मको स्थितिमा धेरै फरक छ। 30 वर्ष र अहिलेको बिचमै फरक छ भने हामी किन नैराश्य हुने? किन? यो त सही कुरा हो। हामी विकास गरिरहेछौँ, बिस्तारै विकास भइरहेको छैन, छिटो छिटो नै विकास भइरहेछ। यो त गजबको कुरा हो नि, राम्रो कुरा हो नि। मैले त्यो भन्नु खोजेको।
हामीले बौद्ध पर्यटन मार्फत आर्थिक समृद्धि गर्छौँ भनेर पनि भन्छौँ। यो यसलाई गरिखाने शिक्षासँग जोड्न सकिन्छ?
सकिन्छ, मजाले सकिन्छ। किनभने बौद्ध धर्म अथवा बौद्ध स्थलहरू नेपालमा जति भने पनि छन्। बुद्धको जन्मस्थल नै लुम्बिनीमा हुनु, बुद्धले आफ्नो जीवन 29 वर्षसम्म बिताएको ठाउँ कपिलवस्तु पनि नेपालमै हुनु र बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि पनि बरोबर आइराख्ने ठाउँ लुम्बिनी नै भयो, देवदह भयो, यी सबै ठाउँहरू नेपालमै हुनु र सम्पूर्ण बौद्धहरूको लागि आस्थाको एउटा श्रद्धाको स्थल हो यी कुराहरू। यो त भयो। र यस्तो शब्दमा भन्नु भनेको पर्यटकीय क्षेत्रसँग सम्बन्धित कुरा हो, पर्यटनसँग सम्बन्धित कुरा हो। विश्वभरिमा, इन्डियामै, भारतमा पनि यो बुद्धसँग सम्बन्धित ठाउँहरू जति छन् त्यो त पर्यटन रूपमा चाहिँ धेरै विकास हुन्छ त्यहाँ। एउटा पर्यटक आउँदाखेरि नै विश्वबाट, एउटा अरू देशबाट एउटा पर्यटक आउँदाखेरि कति ठाउँमा खर्च गर्छन्, आर्थिक रूपमा कति फाइदा हुन्छ भन्ने कुरा त भारतको बौद्ध पर्यटकीय स्थलहरू हेरेर थाहा हुन्छ नि हामीलाई। हामीले त देखिरहेका छौँ कति आउँछन्, कति जान्छन्, कति आउँछन्, कति जान्छन्। यो त एउटा पर्यटक आउँदाखेरि कति धेरै ठाउँमा चाहिँ आर्थिक क्षेत्रमा चाहिँ प्रभावित पार्छ भन्ने हामीसँग भारतमा भइरहेको छ, विकास छ माने त्यस्तै विकास नेपालमा पनि हुनसक्छ। लुम्बिनी, कपिलवस्तु, देवदह थुप्रै छन् हामीसँग। त्यति मात्रै होइन, हामीसँग काठमाडौँ उपत्यका छ। काठमाडौँ उपत्यका बौद्ध धर्मको इतिहासमा बुद्धको बेलादेखि नै बुद्ध धर्मको प्र्याक्टिस हुन थालेको ठाउँ हो। म त यो कुरामा जोड दिइरहेको हुन्छु, बुद्धको बेलादेखि, बुद्धको जीवितै अवस्थाको बेलादेखि निरन्तर रूपमा बुद्ध धर्मको प्र्याक्टिस भएको ठाउँ काठमाडौँ उपत्यका हो। यतातिर पनि धेरैको छलफल हुँदैन, तर म भनिरहेको छु इतिहास, एज अ इतिहासकार म भनिरहेको छु बुद्धको बेलादेखि अहिलेसम्म निरन्तर, कहिले बिचबिचमा कहिले तलमाथि पर्नु बेग्लै कुरा हो। यस्तो भूमि अन्त छैन। मैले भन्ने कुरा हो यो, मैले भनिराख्ने कुरा। किन भारतमा बुद्ध धर्म 12औं 13औं शताब्दीतिर त नासिन थाल्यो, फेरि फेरि पुनर्जागरण भएको त 18औं शताब्दीमा मात्रै हो। छैन, त्यहाँ निरन्तरता छैन भन्नु खोजेको। भनेपछि चाइनामा त इस्वी सम्वत 57तिर मात्रै गएको हो, बुद्ध धर्म छिरेकै इस्वी सम्वत 57तिर मात्रै हो, धेरै पछाडि। त्यस्तै गरिकन तिब्बतमा त 7औं शताब्दीमा मात्रै गएको हो। श्रीलङ्कामा पनि बिचमा छुट्यो, निरन्तर छैन त्यहाँ।
ए
इतिहासमा खोतल्दै गयो भने बिचमा चाहिँ समस्या आएर निरन्तर नभएको देश। थाइल्यान्डमा त 4औं 5औं शताब्दीमा मात्रै गएको हो, बर्मामा पछि मात्रै गएको हो, अथवा नगएको भए पनि टुटेको छ। यस्तो यस्तो इतिहासको खोजी गर्दाखेरि कहीँ कतै पनि निरन्तरता छैन, नेपालमा मात्रै, काठमाडौँमा मात्रै छ भने त्यो पनि हामीले हाइलाइट गर्न सक्ने राम्रो ठाउँ हो भनेपछि हाइलाइट गर्न सक्ने मात्रै होइन, त्यो बेलादेखि बुद्ध धर्मको विकासक्रम मजाले देख्न चाहिँ क्रोनोलोजी हेर्ने भनौँ न, अब समयअनुसार कति वर्ष अगाडि कस्तो बुद्ध धर्म थियो, कस्तो हेर्ने एउटा चाहिँ ऐना हेर्ने, बुद्ध धर्मको इतिहास हेर्ने ऐना चाहिँ काठमाडौँ उपत्यका हो, सुरुदेखिको अहिलेसम्मको भने विश्वको लागि नै हामी देखाउन सक्छौँ। त्यो काठमाडौँ उपत्यका त गजबकै ठाउँ हो बुद्ध धर्मको लागि, पुरा सबै कुराहरू जम्मा भएर बसिरहेको ठाउँ हो यो। यो बाहेक पनि काठमाडौँ उपत्यका बाहेक पनि मुस्ताङ छ हामीसँग, हिमाल, पुरै हिमाल बेल्टमा बुद्ध धर्मसँग गतिविधि हुने ठाउँहरू छन्। मुस्ताङ, मनाङ, त्यस्तै यता रसुवातिर, यता हेलम्बुतिर थुप्रै बौद्ध स्थलहरू छन्। पद्मसम्भवसँग रिलेटेड छन्, मिलारेपासँग सम्बन्धित छन्। मान्छेहरू यहाँ पद्मसम्भव भनेपछि जस्तोसुकै दुःख कष्ट गरेर पनि त्यहाँसम्म जानु खोज्छन्, मिलारेपा भनेपछि जस्तोसँग दुःख खपेर भए पनि जानु खोज्छन्। त्यो हामीसँग छ नि। भनेपछि यो रूपमा हामी काठमाडौँमा बौद्ध, काठमाडौँ मात्र होइन कि पुरै नेपाल बौद्ध धर्मको सम्बन्धमा गजबको पर्यटकीय स्थल बनाउन सकिन्छ भने यसले गरी खाने बाटो पनि बनाउन सकिन्छ। यति मात्र होइन, यो त पर्यटकको कुरा मात्रै भयो। कलाको क्षेत्रमा पनि कुरा गर्ने हो भने मूर्तिकला, चित्रकला लगायतका कुराहरू त काठमाडौँ त गजबको ठाउँ हो नि। काठमाडौँमा आउने मान्छे यी कलाकृतिहरू किन्न मात्र पायो भने पनि गजब, उनीहरूले बाहिर पनि किन्न पाउँछन्, काठमाडौँमा आएर किन्न पायो भने उनीहरूले झन् गौरव हुन्छ। भनेपछि गरी खाने बाटो त बनाउन सक्छौँ। यसलाई पनि यो भन्दाखेरि जुन शब्द गरी खाने भाँडो भन्ने शब्दखेरि अलि नराम्रो नराम्रो जस्तो लाग्छ, नराम्रो मान्नु पर्दैन। बौद्ध धर्म भनेको त जीवन स्तर राम्रो बनाउनको लागि पनि त हो नि। जब जीवन स्तर यो बौद्ध स्थलहरूको कारणले हाम्रो इकोनोमी राम्रो भयो भने त जनजीवन पनि राम्रो भयो नि। जनजीवन राम्रो भएपछि न धर्मको अभ्यास गर्न सकिन्छ, भोको पेटले धर्मको अभ्यास गर्न सकिँदैन।
हस्, यहाँले यति महत्त्वपूर्ण कुराकानी गर्नुभयो, हामीलाई समय दिनुभयो। कार्यक्रमको समय सकिएको छ, त्यसो भएर छुट्टिनु पर्ला।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ आएर बुद्धको वैशाख पूर्णिमाको बेला सन्दर्भमा यसरी बोल्न पाउनु, बुद्ध वचनलाई नै ध्यानमा राखेर यसरी बोलिराख्न पाउनु धेरै ठुलो कुरा हो। हस्, धन्यवाद।
प्रिय दर्शक, हामीले आजको बुद्ध जयन्ती विशेष कार्यक्रममा बौद्ध अध्येता, अनुसन्धानकर्मी, इतिहासकार श्री वसन्त महर्जनज्यूसँग कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिएको छ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।